अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवस 2082 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल, सम्पर्क कार्यालय बाँके, नेपालगञ्जमा मनाइएको छ। स्थापना दिवस सुशासन र समृद्धि, नागरिकको अधिकार, भ्रष्टाचार नियन्त्रणमा बनौ सबै जिम्मेवार भन्ने मूल नाराका साथ यो दिवस मनाइएको हो। यही अवसरमा कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय बाँकेका प्रमुख ज्ञानेन्द्र चौधरीले भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन कायम गर्न आफू पहिले सचेत हुनुपर्ने बताउनुभयो।
हामी सबै जुन तह र तबकामा, चाहे जनप्रतिनिधि होस् चाहे राष्ट्रिय सेवक कर्मचारीहरू हुन्, जुन हामीलाई राज्यले अख्तियारी दिएको छ त्यो अख्तियारीभित्र हामी रहेर काम गर्नुपर्छ।
सबै किसिमका भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले स्थापना भएको आयोग संवैधानिक निकाय हो। संविधानको धारा 239मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। सार्वजनिक पद धारण गरेका कुनै पनि व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै पनि कार्य गरेको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न र गराउन सक्नेछ।
हामी सार्वजनिक जिम्मेवारीमा रहेका, जुनसुकै ओहदामा रहेका अधिकारीहरूले कानुनले हामीलाई जे निर्दिष्ट गरेको छ, जुन म्यान्डेट दिएको छ, त्यो म्यान्डेट जुन विधि र प्रक्रिया अनुसरण गरेर गर्नुपर्नेछ, त्यही भए भ्रष्टाचार पक्कै हुन्न।
आयोगले आफ्नो 35औं स्थापना दिवस मनाइरहँदा बिस्तारै भए पनि जनताको भरपर्दो आयोगको रूपमा स्थापित भएको नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख कार्यक्रमका विशिष्ट अतिथि प्रशान्त विष्टले बताउनुभयो। अख्तियार स्थापना दिवसको अवसर पारेर सम्पर्क कार्यालय नेपालगञ्जमा विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो। कार्यालयका कर्मचारीबीच आपसी सद्भाव बढाउने र स्फूर्ति बढाउने उद्देश्यले ब्याडमिन्टन, टेबल टेनिस र क्रिकेट प्रतियोगिताको आयोजना गरिएको थियो। कार्यक्रममा उक्त प्रतियोगिताको विजेता टोलीलाई मेडल र प्रमाणपत्र सहित पुरस्कार वितरण गरिएको थियो। यसैगरी अख्तियार सेवा पुरस्कार र अख्तियार अनुसन्धान सेवा पुरस्कारबाट दुईजनालाई 10,000 र 20,000 रुपैयाँ नगदसहित कदर पत्र पनि प्रदान गरिएको थियो। आयोगको 35औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा आयोग र मातहतका कार्यालयमा 471 उजुरी परेका थिए। उक्त उजुरीमध्ये कुल 185को छानबिन सम्पन्न गरी 39.28% मुद्दा फर्च्यौट भएका छन्। नेपालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित रही कार्य गर्ने गरी अधिकार प्रदान गरेको छ। आयोगले पनि दण्डात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासका रणनीतिहरू अङ्गीकार गर्दै आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। क्यामेरामा दिपेन्द्र शाहीका साथमा म अन्जु चौधरी, एनटिभी कोहलपुर।